सिक्किम क्रान्तिकारी मोर्चा पार्टी चाहिँ सिक्किमको सम्पूर्ण बेरोजगारलाई नोकरी दिनको निम्ति सक्षम छ। तपाईँ चौकीबाट हट्नुभयो भने हामी त्यो चौकी ओगटेर हामी 100 दिनभित्रमा नोकरी दिन्छौँ। यदि 100 दिनभित्रमा हामीले फेरि सिक्किमको बेरोजगारहरूलाई नोकरी दिन सकेनौँ भने 100 दिनको बादमा 101को दिन हामी त्यो चौकीबाट हट्नेछौँ। तपाईँहरू फेरि सम्हाल्नुहोस्, हामी पनि असफल भयौँ भनेर स्वीकार गर्नेछौँ। 16,000 होइन, 30,000 बेरोजगारहरूलाई नोकरी दिन सक्ने सिक्किमको रिसोर्स छ। नेचुरल रिसोर्सबाट आएको, पावर प्रोजेक्टहरूबाट आएको, फार्मास्युटिकल कम्पनीजहरूबाट आएको, सेन्ट्रल गभर्मेन्टले दिएको पैसालाई हामीले म्यानेज गर्यो भने अहिले पनि 30,000 जनालाई हामी अहिले नै सिक्किममा रेगुलर नोकरी दिन चाहन सक्छौँ। यस कारणले गर्दा उहाँहरू डिसहार्टन नहुने। सिक्किम क्रान्तिकारी मोर्चा पार्टी चाहिँ सिक्किमको सम्पूर्ण बेरोजगारलाई नोकरी दिनको निम्ति सक्षम छ। तपाईँ चौकीबाट हट्नुभयो भने हामी त्यो चौकी ओगटेर हामी 100 दिनभित्रमा नोकरी दिन्छौँ। यदि 100 दिनभित्रमा हामीले फेरि सिक्किमको बेरोजगारहरूलाई नोकरी दिन सकेनौँ भने 100 दिनको बादमा 101को दिन हामी त्यो चौकीबाट हट्नेछौँ। तपाईँहरू फेरि सम्हाल्नुहोस्, हामी पनि असफल भयौँ भनेर स्वीकार गर्नेछौँ। 16,000 होइन, 30,000 बेरोजगारहरूलाई नोकरी दिन सक्ने सिक्किमको रिसोर्स छ। नेचुरल रिसोर्सबाट आएको, पावर प्रोजेक्टहरूबाट आएको, फार्मास्युटिकल कम्पनीजहरूबाट आएको, सेन्ट्रल गभर्मेन्टले दिएको पैसालाई हामीले म्यानेज गर्यो भने अहिले पनि 30,000 जनालाई हामी अहिले नै सिक्किममा रेगुलर नोकरी दिन चाहन सक्छौँ। यस कारणले गर्दा उहाँहरू डिसहार्टन नहुने। सिक्किम क्रान्तिकारी मोर्चा पार्टी चाहिँ सिक्किमको सम्पूर्ण बेरोजगारलाई नोकरी दिनको निम्ति सक्षम छ। तपाईँ चौकीबाट हट्नुभयो भने हामी त्यो चौकी ओगटेर हामी 100 दिनभित्रमा नोकरी दिन्छौँ। यदि 100 दिनभित्रमा हामीले फेरि सिक्किमको बेरोजगारहरूलाई नोकरी दिन सकेनौँ भने 100 दिनको बादमा 101को दिन हामी त्यो चौकीबाट हट्नेछौँ। तपाईँहरू फेरि सम्हाल्नुहोस्, हामी पनि असफल भयौँ भनेर स्वीकार गर्नेछौँ। 16,000 होइन, 30,000 बेरोजगारहरूलाई नोकरी दिन सक्ने सिक्किमको रिसोर्स छ। नेचुरल रिसोर्सबाट आएको, पावर प्रोजेक्टहरूबाट आएको, फार्मास्युटिकल कम्पनीजहरूबाट आएको, सेन्ट्रल गभर्मेन्टले दिएको पैसालाई हामीले म्यानेज गर्यो भने अहिले पनि 30,000 जनालाई हामी अहिले नै सिक्किममा रेगुलर नोकरी दिन चाहन सक्छौँ। यस कारणले गर्दा उहाँहरू डिसहार्टन नहुने।